स्थानीय तहको संख्या बढाउने प्रमुख एजेन्डासहित मन्त्री परिषदको बैठक जारी। आजै अर्को बैठक बसी निर्वाचन मिति घोषणा गर्ने सरकारको तयारी। मधेसी मोर्चा पर्ख र हेरको स्थितिमा। स्वदेशी लगानीमा नै काठमाडौँ निजगढ द्रुत मार्ग निर्माण गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन अध्ययन समितिले सरकारलाई बुझायो। भारतीय कम्पनीले तयार पारेको डीपीआर उपयुक्त भएको दावी। नयाँ नेतृत्व चयनका लागि राप्रपा महाधिवेशनमा मतदान जारी। दोस्रो विश्वयुद्धका जर्मन तानाशाह हिटलरले प्रयोग गरेको टेलिफोन 2,43,000 अमेरिकी डलरमा बिक्री। र बुढासुबा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा एपीएफ र संकटाबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म तारा। समाचार अब विस्तारमा।
मन्त्री परिषदको बैठक बसिरहेको छ। स्थानीय तह निर्वाचनको मिति घोषणाको अन्तिम तयारी गरेको सरकारले अहिले जारी बैठकबाट स्थानीय तहको संख्या बढाउने निर्णय गर्न लागेको हो। सिंहदरबारमा जारी बैठकले जनघनत्वका आधारमा तराईमा स्थानीय तहको संख्या बढाउने निर्णय गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले जानकारी दिनुभयो। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमाथि मधेसी मोर्चाले असन्तुष्टि जनाएपछि सरकारले कार्यदल नै गठन गरी सोबारे अध्ययन गरेको थियो। कार्यदलको प्रतिवेदनमाथि छलफल गर्दै बैठकले जनघनत्वका आधारमा स्थानीय तहको संख्या बढाउन लागेको हो। यस्तै आजै बस्ने भनिएको दोस्रो बैठकले निर्वाचनको मिति घोषणा गर्ने मन्त्री लेखकले जानकारी दिनुभयो। सरकारले आगामी वैशाखभित्रै एकै चरणमा मुलुकभर स्थानीय तहको निर्वाचन गर्ने गरी मिति घोषणाको तयारी गरेको हो। निर्वाचन आयोगका पदाधिकारी, प्रमुख दल र मधेसी मोर्चासँग सोबारे सरकारले यसअघि नै बारम्बार छलफल गरेको छ। यद्यपि मोर्चाले सोबारे असन्तुष्टि व्यक्त गर्दै आएको छ। सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले मोर्चाको सहमति बिना सरकारले निर्वाचनको मिति घोषणा गरे तत्काल आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने चेतावनी दिनुभयो।
सरकार निर्वाचन घोषणाको तयारीमा लागेपछि मधेसी मोर्चा पर्ख र हेरको अवस्थामा पुगेको छ। निर्वाचनको मिति घोषणाको मुख्य एजेन्डासहित मन्त्री परिषदको बैठक बोलाइएपछि मोर्चाले पनि त्यसको निर्णयका आधारमा आगामी रणनीति बनाउने तयारी स्वरूप अपराह्न 2 बजे बैठक डाकेको छ। बिजुली बजार स्थित तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालयमा बस्ने बैठकले सरकारको निर्णयको प्रतिक्रिया र आगामी रणनीति समेत तय गर्ने मोर्चाको एक घटक सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। संविधान संशोधन गरेर मात्र निर्वाचनको मिति घोषणा गर्नुपर्ने अडानमा रहेको मधेसी मोर्चाको माग व्यवस्था गर्दै सरकार निर्वाचनको मिति घोषणातर्फ अग्रसर भएपछि मोर्चाले आन्दोलनको चेतावनी दिएको छ। यसैबीच रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै महासचिव सुमनले आफूहरूको मागलाई व्यवस्था गरी सरकार अघि बढे मुलुक थप दुर्घटनामा फस्ने बताउनुभयो। सरकारसँग पटक पटक भएको वार्तामा आफूहरूले स्पष्ट रूपमा राखेको कुरालाई लत्याएर सरकार अघि बढ्न खोजेको आरोप लगाउँदै सुमनले यथास्थितिमा चुनाव गरेर देखाउन सरकारलाई चुनौती दिनुभयो। संविधान संशोधन नभई निर्वाचनको मिति घोषणा भए लगत्तै आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने मोर्चाले यसअघि नै घोषणा गरिसकेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय निकाय निर्वाचनको मिति आजै घोषणा गर्ने बताउनु भएको छ। निजी तथा आवासीय विद्यालय संगठन प्याप्सनको 13औं राष्ट्रिय महाधिवेशनमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनलाई सुनिश्चित गर्न निर्वाचन अपरिहार्य रहेकाले आजै साँझसम्म मिति घोषणा गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले ठूलो बलिदानीबाट प्राप्त उपलब्धिलाई स्थापित गर्न संविधानलाई सफल कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै 74 कार्तिकमा प्रदेश र केन्द्रको निर्वाचन गर्नका लागि सरकारले तयारी गरिरहेको समेत उल्लेख गर्नुभयो। राष्ट्रियता विपरीत आफूले कुनै पनि निर्णय नगर्ने प्रतिबद्धता व्यक्त गर्दै उहाँले सबैको भावना समेटेर अघि बढ्ने उल्लेख गर्नुभयो।
काठमाडौँ निजगढ द्रुतमार्ग सुझाव समितिले पुरानो कम्पनीले तयार पारेको डीपीआर लिँदै स्वदेशी लगानीमा द्रुत मार्ग निर्माण गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन सरकारलाई बुझाएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान समिति संयोजक डाक्टर मीनबहादुर श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाललाई सो सुझाव सहितको अध्ययन प्रतिवेदन बुझाउनु भएको हो। सरकारले फास्ट ट्र्याक निर्माणको सम्भाव्यता अध्ययन गरी प्रतिवेदन तयार पार्न गत पौष 7 गते श्रेष्ठको संयोजकत्वमा 7 सदस्यीय सुझाव समिति गठन गरेको थियो। प्रतिवेदनमा समय र खर्चको बचतका लागि पुरानो कम्पनीले बनाएको डीपीआर लिनु उपयुक्त हुने, फास्ट ट्र्याक नेपालको आफ्नै लगानीमा निर्माण गर्न सकिने, त्यसका लागि वार्षिक 10 देखि 20 अर्ब बजेटको व्यवस्था गर्न सकिने र नेपाल सरकार आफैले कार्यालय स्थापना गरेर काम सुरु गर्नु राम्रो हुने विषय समेटिएको संयोजक श्रेष्ठले जानकारी दिनुभयो। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री दाहालले फास्ट ट्र्याक निर्माणको काम चाँडै सुरु हुने प्रतिबद्धता व्यक्त गर्नुभयो।
राजधानीमा जारी राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा पार्टीको नयाँ नेतृत्व चयनका लागि मतदान जारी छ। निर्वाचनको सम्पूर्ण प्रक्रिया हिजो सकिएपछि पहिलो चरणमा अहिले अध्यक्षका लागि मतदान भइरहेको सो पार्टीका प्रवक्ता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। नेतृत्वका लागि पार्टी अध्यक्ष कमल थापा र प्रदीप विक्रम राणा चुनावी मैदानमा छन्। मतदानका लागि 52वटा विद्युतीय मेसिनको प्रयोग गरिएको श्रेष्ठले बताउनुभयो। अध्यक्षको मतदानपछि अपराह्न 2 बजेबाट केन्द्रीय सदस्यको निर्वाचन हुने निर्वाचन समितिले जनाएको छ। केन्द्रीय सदस्यका लागि खुल्ला र समावेशीतर्फ 363 जनाले उम्मेदवारी दर्ता गरेका छन्। मतदानपछि 2 घण्टाभित्रै मत परिणाम सार्वजनिक गरिने निर्वाचन समितिले जनाएको छ। पार्टीको नेतृत्व चयनका लागि देशभरबाट निर्वाचित भएर आएका 3315 प्रतिनिधि मतदानमा सहभागी हुनेछन्। 27 पदाधिकारी सहित केन्द्रीय समितिका 40% सदस्य अध्यक्षले मनोनयन गर्ने राप्रपाको विधानमा उल्लेख छ।
निजी तथा आवासीय विद्यालय संगठन प्याप्सनको 13औं राष्ट्रिय महाधिवेशन राजधानीमा सुरु भएको छ। गुणस्तरीय शिक्षामा निजी क्षेत्रको अपरिहार्यता, समृद्ध राष्ट्र निर्माण प्याप्सनको प्रतिबद्धता भन्ने नारासहित सुरु महाधिवेशनले नयाँ नेतृत्व समेत चयन गर्नेछ। राजधानीको कमलादीस्थित प्रज्ञा प्रतिष्ठानमा प्रधानमन्त्री पुष्पकमल दाहालले महाधिवेशनको उद्घाटन गर्नुभएको थियो। दिउँसो 1:30 बजेपछि सुरु हुने बन्द सत्रमा महासचिव र कोषाध्यक्षले प्रतिवेदन पेश गर्न र नीति तथा कार्यक्रम पारित गरिने कार्यक्रम छ। आजै अपराह्न 4 बजेपछि निर्वाचन प्रक्रिया सुरु हुने प्याप्सनका महासचिव डीके ढुङ्गानाले जानकारी दिनुभयो। मतदान भने भोलि हुनेछ। नयाँ नेतृत्वका लागि दुई समूह चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। टीकाराम पुरी र विजय साम्बाहाम्फेले महाधिवेशनको अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गरिसकेका छन्। पुरी प्यानलबाट वरिष्ठ उपाध्यक्षमा सुमन गोपाल आचार्य, खुला उपाध्यक्षमा हिरा चन्द र ईश्वर गुरुङ तथा महासचिवमा गोपाल आचार्यले उम्मेदवारी घोषणा गर्नुभएको छ। साम्बाहाम्फे समूहले समेत हिजै उम्मेदवारी घोषणा गरिसकेको छ। साम्बाहाम्फे प्यानलबाट वरिष्ठ उपाध्यक्षमा डीके ढुङ्गाना, उपाध्यक्षमा कृष्ण अधिकारी, आशिष श्रेष्ठ र महासचिवमा राजेन्द्र बानियाले उम्मेदवारी घोषणा गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चितवनको 17 किलो भन्ने स्थानबाट जीप त्रिशुली नदीमा खस्दा दुईजना बेपत्ता भएका छन्। चितवनको खैरहनीबाट गोर्खा जाँदै गरेको बा 3 6 75 43 नम्बरको जीप आज बिहान मुगलिन नारायणगढ सडक खण्डमा पर्ने सो स्थानबाट करिब 200 मिटर तल त्रिशुली नदीमा खसेको चितवन प्रहरीले जनाएको छ। चितवनमा जीपमा एकै परिवारका 5 सहित 6 जना सवार थिए। चालकसहित अन्य 4 जनालाई सकुशल उद्धार गरिए पनि गोर्खा तारको 3 की 65 वर्षीय विष्णुमाया गुरुङ र उनका नाति 13 वर्षीय कबिन गुरुङ बेपत्ता भएका छन्। प्रहरीले विष्णुका छोरा भीमबहादुर, बुहारी रिमा, नाति न्युटल र जीप चालक चितवन कविलास 4का शिवराम खड्काको उद्धार गरेको छ। उनीहरूको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ।
राजधानीबाट पूर्वी तराई जोड्ने बीपी राजमार्ग अन्तर्गतको सिन्धुली बर्दिवास सडक खण्डको शीतलपाटी गाविस 9मा सडक भाँसिएपछि बीपी राजमार्ग अवरुद्ध भएको छ। गैराती 11 बजे सडक भाँसिएपछि राजमार्ग अवरुद्ध भएको हो। खुरकोट र शीतलपाटीको बीचमा करिब 35 मिटर सडक भाँसिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। अवरुद्ध भएको सडक सञ्चालनमा आउन समय लाग्ने डिभिजन सडक कार्यालय खुरकोटका प्रमुख राजेश महर्जनले बताउनुभयो। सडक भत्किएपछि दुवैतर्फको आवागमन भने रोकिएको छ। सडक डिभिजन कार्यालय खुरकोटका प्रमुख राकेश महर्जनले तत्कालै सडक मर्मत गर्न सक्ने सम्भावना नभएको र वैकल्पिक बाटो खुल्न समेत 1-2 दिन लाग्न सक्ने बताउनुभयो। प्रहरीसँग समन्वय गरी वैकल्पिक सडकको पहल भइरहेको महर्जनले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीले वैकल्पिक मार्ग प्रयोग गर्न सर्वसाधारणलाई आग्रह गरेको छ।
दिगो पूर्वाधार समृद्धिको आधार भन्ने नारासहित काठमाडौँमा हिजोबाट सुरु भएको पूर्वाधार सम्मेलनको दोस्रो दिन आज विभिन्न कार्यपत्रहरूमा सामूहिक तथा एकीकृत छलफल हुँदैछ। राजधानीको एक होटलमा जारी सम्मेलनमा आज नेपालमा लगानी गर्न सकिने सम्भावना, पूर्वाधार बजारको वित्तीय व्यवस्थापन, सरकार र निजी क्षेत्रबाट हुन सक्ने सहयोग लगायतका विषयमा छलफल भइरहेको आयोजक उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले बताउनुभयो। त्यस्तै जनस्तरबाट प्रस्तावित 10 तथा लगानी बोर्डले अध्ययन गरी ल्याएका 8 राष्ट्रिय गौरवका आयोजनाका विषयमा पनि सम्मेलनमा छलफल हुने शर्माले जानकारी दिनुभयो। पूर्वाधार निर्माणको वित्तीय व्यवस्थापन, वैदेशिक लगानी भित्र्याउन खेल्नुपर्ने भूमिका लगायतका महत्त्वपूर्ण विषयमा पनि आजको बैठकमा छलफल हुने उहाँले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। दोस्रो विश्वयुद्धका क्रममा जर्मन तानाशाह एडल्फ हिटलरले प्रयोग गरेको टेलिफोन 2,43,000 अमेरिकी डलरमा लिलामी भएको छ। अमेरिकाको मेरील्यान्डमा भएको लिलामी 1 लाख डलरबाट सुरु भएको थियो। रातो रङको फोनमा हिटलरको नाम कुदिएको बीबीसीले उल्लेख गरेको छ। सन् 1945मा सो फोन जर्मनीको बर्लिनको एक बंकरमा भेटिएको थियो। जर्मनीले आत्मसमर्पण गरेपछि तत्कालीन सोभियत संघको सेनाले बेलायती सेनालाई उपहार स्वरूप सो फोन दिएको थियो। हिटलरले सोही फोन मार्फत दोस्रो विश्वयुद्धका बखत विभिन्न स्थानमा आक्रमणका लागि निर्देशन दिएको इतिहासकारको भनाइ छ। हिटलरको सम्पत्तिका रूपमा रहेको एक कुकुरको कुदिएको मूर्ति समेत 24,300 अमेरिकी डलरमा लिलामी भएको बीबीसीले उल्लेख गरेको छ।
सोमालियाको राजधानी मोगादिसुमा भएको कार बम विस्फोटमा परी 34 जनाको मृत्यु भएको छ। 50 भन्दा बढी घाइते भएको बीबीसीले उल्लेख गरेको छ। दक्षिणी मदिना जिल्लामा भएको विस्फोटको जिम्मा कुनै समूहले नलिए पनि अल-शबाब समूहले गराएको आशंका स्थानीय प्रशासनले गरेको छ। अल-शबाबका नयाँ कमान्डरले केही दिन अघि मात्र जिम्मेवारी सम्हाल्दै सरकार समर्थित सबैमाथि हमला गर्ने चेतावनी दिएका थिए।
अब खेल प्रसंग। बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा विभागीय टोली एपीएफ र संकटाबीच प्रतिस्पर्धा हुँदैछ। धरानस्थित एन्फा टेक्निकल सेन्टरमा खेल दिउँसो 3:30 बजेपछि सुरु हुनेछ। भारतीय टोली दुर्गापुर कोलकातालाई 3-2 गोल अन्तरले हराउँदै संकटा क्वार्टर फाइनलमा प्रवेश गरेको हो भने एपीएफ सिधै बाई पाएर अन्तिम 8मा पुगेको हो। हिजो भएको खेलमा पोखरा 11लाई हराउँदै धरान फुटबल क्लब सेमी फाइनलमा प्रवेश गरेको छ। धरानले पोखरालाई 3-0को फराकिलो गोल अन्तरले पाखा लगाउँदै अन्तिम 4मा स्थान बनाएको हो। दुई विदेशी सहित 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2.5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। अहिलेलाई प्रकाश र तारा बिदा हुन्छौँ। नमस्कार।